Hey guys, good morning and welcome back to my vlog. So it's day 4 in Solu. अनि आज चाहिँ हामी माथि सल्लेरीतिर जान आँटेको। बिहानको अहिले 7:43 भइरहेछ। अब निस्किन आँटेको, हाम्रो गाडी आइसक्यो। सबैजना हामी जान आँटेको सोलु सल्लेरी बजार, सल्लेरी फाप्लु कता कता जाने रे। अनि भयो भने छुर्पी पनि किन्ने हो। मेन मोटिभ भनेको छुर्पी किन्नु हो। So yeah, we are going now.
माथि नै डुक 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 हान्यो भने त भर।
ऊ चाहिँ यहाँ मौरी जस्तो भइरहेछ। अब यहाँ मौरीले यहाँ रस चुसेको देखेर उसले गुलियो हुन्छ भनेको हुँदैन भनेर मैले चलाइदिएको, अनि गुलियै लगाएर उसले त्यही खाएको खाइसक्यो। भयो क्या बच्चा, मौरीलाई छोडिदियो, तिमीले त सबै खाइसक्यो। मामाले कहाँ छ? यत्रो यत्रो मौरी हो कि भमरा आएर चाहिँ। हाम्रो गाडी आयो, यस्तो गाडी हो। होइन, अगाडि होइन, अगाडि पछि।
यहाँ आउनु नि पहिला त कति घन्टा हिँड्नुपर्छ दाइ?
भोलि फ्लाइट छ भनेपछि।
यो चाहिँ फाप्लुको हेलिप्याड। यहाँ छ हेलिकप्टरहरू।
हेल्दी हेल्दी।
कुनमा बस्ने हो? टक्क लगाएर।
हामी त झोल पदार्थ किन्नेवाला हो। फेरि रमाइलो हुन्छ घरमा नि। खेलिराख्दा।
छोरा छोरा है।
त्यो आएन।
आउँछस्?
हात गयो।
झापड हान्दैछ, झापड हान्दैछ त्यसलाई।
यो पनि माथि आयो हो।
अँ, बराबरमा हो।
बराबरमा।
त्यहाँबाट लड्ने होला। अब उल्टो भयो त्यसको।
अब यो माथि आयो।
तानिहाल्यो ल ल।
कुन चाहिँ ठुलो, कालो कि?
हामी चाहिँ यहाँ लाली गुराँस हेर्दै हो टक्क लगाएर।
देखिँदैन त्यो।
यहाँ।
तल ए यो।
यहाँ माथि चढेर गर्नुपर्छ। म यहाँ माथि चढ्छु। त्यो भत्किन्छ कि क्या हो? यति हेरी। हु हु हु, नजिकमै जानु। वाह, लाली गुराँस यति हो यहाँ लाली गुराँसको नाममा। एउटा उतातिर पनि रहेछ, उतानिर पनि छ, उता पनि छ। चाहिँ गाडी पल्टिन आँटेछ, डोजरले निकाल्दैछ। यस्तो मान्छे छ। मान्छे त।
झर्नु बित्तिकै अर्को टिपिहाल्छ। त्यसो भएर सातवटा बनाएको छ मैले। अब यो भित्र भित्र गएको पानी कहाँ पुऱ्याएर फेरि निकालेछ। फेरि त्यहाँबाट त्यसले फेरि अर्कोले टिपिहाल्छ।
यहाँ खोलामा नि गरेछ नि साथीहरूले।
अनि सोलु खोला त सानो धनी रहेछ त। सातवटा।
यहाँदेखि चाहिँ हिँडेर जानुपर्ने हो। यो बाटो ब्लक रहेछ, पानी पनि परिरहेछ फेरि।
मान्छे हिँड्दा भइगयो नि।
वाह वाह।
मैले अब हालेको मुटु छुने लुम्लेको हावाले हावाले मलाई छुने। हामी चाहिँ हिँड्दै हो। तलदेखि माथिसम्म गाडी आउँथ्यो, तर त्यहाँ त्यो गाडी यो बाटो भर्खर ढलान गरेको रहेछ, त्यही भएर गाडी आउनु मिल्दैन रहेछ। सो हामी चाहिँ हिँड्नु परिरहेछ, पानी पनि परिरहेछ। ग्रिनरी सिन चाहिँ तर बब्बाल छ माथि, यस्तो दामी छ। त्यही त भनेको, कस्तो औडा पारी हिँड्ने रहेछ।
होइन, माथि यसको जाङ नै तल रहेछ क्या, जाङ नै यहाँ छ। माथि तान्यो भने यो यहाँ आउँछ। पेन्ट माथि कति माथि आउँछ। पेन्ट लागेको छैन, पेन्ट झरेको झरेको छ अनि।
चाहिँ थुप्तेन छोलिङ मोनास्ट्री जाँदै हो। Oh my God, look at that husu. पानी झन् पर्यो गाइस। मोटो छिटो मोटो। म नि आउँछु अहिले। वाउ। त्यो मनि मुनि नि पानी गइरहेछ। Wow. Wow. Oh my God. Oh my God. Look at this beautiful place, guys. It's like a heaven. Oh my God, पानी चाहिँ भयो। Oh my God. Oh my God. Wow. मम्मीहरू त आउँदै हुन्छ। पानी चाहिँ डेन्जर पऱ्यो कि। आजको दिन चाहिँ छाता नबोकेको भए हामी चाहिँ। यहाँबाट जाने हो। चढ है, चढ। तपाईँलाई भनेको। भित्र जान आँटेको हामी चाहिँ। भित्र त बनाउँदैछ त, बनाउँदै रहेछ त भित्र। यो चाहिँ सबै नयाँ बनाउँदै रहेछ। कता हो? चढाउँदै भित्र। कता हो? मुनि हो?
हालत खराब भयो। अब चाहिँ फर्किने हो। फर्किँदै हो हामी चाहिँ। क्षितिज दाई र ड्राइभर दाई चाहिँ अघि फर्किसकेको छ, आधी बाटोबाट फर्क्यो। हामी मात्रै अगाडि गएको। गुम्बा पनि बन्द रहेछ त्यही माथि। म त लामो हिँड्नु पाएँ न, पैसा चढाउनु पाएँ। नो वरिज, हामी त्यहाँ पुगेर दर्शन त गऱ्यौँ, एटलिस्ट यस्तो राम्रो गुम्बा हेर्नु त पायौँ। So we are happy. अघि मैले फोटो खिचेँ। भिज्यो मेरो जुत्ताभित्र अनि हल्का हल्का पानी पस्यो। उता तल होटलमा आइपुग्नु आँट्यो। मोटेर त्यही पक्कै चिया मस्त खाँदै बसिरहेको छ अरे। जाडो भयो। म चाहिँ आजको दिनमा चाहिँ कपाल पनि यस्तो घिनलाग्दो बनाएर आएको, ज्याकेट पनि केराको लगाएर आएको, थोप्रा यस्तो घिनलाग्दो भइरहेको। आजको दिन चाहिँ यस्तो दामी दामी लोकेसनहरू फेरि फोटो खिच्ने मजाले पाएन मैले। एक त पानी पऱ्यो, फोटो खिच्नु पाइनँ। एक त यो लुगाले मलाई चित्तै बुझेको छैन, कपालले मलाई केरा जस्तो देखाएको छ। सो मलाई चित्तै बुझेन आजको दिन। तर केही छैन, केही छैन। भिडियो मैले दामी दामी खिचेको छु। अब कुन चाहिँ आउँछ उनीहरू चाहिँ? No worries, no worries. एकछिनमा यो ज्याकेट खोलेर खिचौँ। साइड साइडतिर सानो सानो खोलाहरू पनि छ। सानो मम्मी र माइजू चाहिँ पछाडि हराउनु भयो। कहाँ हराउनु भयो? मेरो दुई तिनजना कहाँ छन्? पछाडिको भ्यू हेर्नुहोस्, भ्यू। हात गल्यो। यहाँ हामी चिया ब्रेक हो, ट्याङ्गा लगाएर। पानी झन् धेरै परिरहेको छ, यस्तो डेन्जर परिरहेको छ झन् पो।
भाइ पनि चिया गरम हुँदैन, उठ्ने बित्तिकै पानी यहीमा, त्यसपछि बस्तीकोमा गयो, आयो अनि चिया। जाडोको बेला त यत्रो महँगो चिया आयो भने खानु।
त्यो भिजेको छ? सातो चिया बनाउनु छ गइहाल्ने, दुई गिलास गरिहाल्छ म त। बियरको गिलासमा, बियरको गिलासमा, यत्रो गिलासमा। खासमा चिया गिलास त सानो हुन्छ नि, आफ्नो त जत्रो गिलास।
इन्डियनहरूले यति खान्छ, कति खान्छ?
तपाईँले?
थुक्पा 1 घन्टा लगाएर पर्खेको थुक्पा।
हो? 1 घन्टापछि 2 घन्टा।
त्यही त, मिक्सै गर्नु नमिल्ने बटुका चाहिँ। ओ, हामी हिँडेको यहाँबाट, पानी स्टिल परिरहेको छ। सो अब हामी चाहिँ तुफान कुद्नुको लागि रेडी भएर हो। यहाँ चाहिँ टक्क लगाएर तुफान कुद्ने। अब मोटे चाहिँ त्यहाँ छ। तर बादल सरी वरिपरि पछि लाग्ने। गाडी आइपुग्यो टक्क लगाएर। त्यहीँनिर बाटो बन्द थियो कि, नभए त माथि गुम्बासम्म नै गाडी जान्थ्यो। स्याडली हाम्रै पालामा यस्तो भयो, बाटो पनि बन्द, पानी पनि परेको, गुम्बा पनि बन्द। ब्याड लक भन्नु कि के भन्नु यस्तोलाई, केही छैन। तर लालीगुराँस चाहिँ टिप्नु हुँदैन भन्ने भन्ने थियो, मलाई पनि टिप्नु लास्टै मन थिएन, बट अति नै भयो, आफूले आफूलाई कन्ट्रोल गर्न सकिनँ। सो एउटा चाहिँ मैले टिपेको, सो सरी। किनभने वा भर्खर के आयो यहाँ, के थियो मेरो जिउमा किरा जस्तो लागेर छुनु मन थियो कि एकपल्ट चाहिँ लालीगुराँस जस्तै भयो भने, त्यही भएर टिपेको। आज अस्ति नै माथि घुम्ने पानीमा चाहिँ मैले टिपिनँ, त्यहाँनिर छोएर मात्रै फर्किसकेको थिएँ, बट आज चाहिँ धेरै नै थियो यहाँ।
अनि त्यो माथि त्यसको हाँगा भाँचिसकेको थियो क्या, त्यहीँबाट टिपेको मैले। So don't mind.
Khumbu.
Solukhumbu Salleri. तल चाहिँ खोला ठुलो छ, यहाँ चाहिँ यस्तो फोहोर पानी छ। ऊ हिलो हिलो यस्तो छ नि। यस्तो हालत खराब भएर चाहिँ मेरो कपाल पनि बुढी मान्छे जस्तो रहेछ, चिल्लो न चिल्लो।
तर यो ठाउँ हेर्दाखेरि हालत खराब।
यहाँ चाहिँ छुर्पी किन्न जाने हो अब।
के त हो? छुर्पी नै।
घिउ चिज पसल रे। उयो त होला घिउ चिज पसल भनेछ। छुर्पी दिनुहोस् हामीलाई।
होइन, कुन चाहिँ छुर्पी हो? यस्तो यस्तो?
ए, यस्तो त होइन, छि।
यस्तो छुर्पी त होइन नि। ए।
चाख्नु मिल्दैन?
हजुर।
जोख्नुपर्छ हो?
जोख्नुपर्छ।
चाख्नु मिल्दैन?
मात्रै छ।
एउटा सानो खाँदा हुन्छ?
पैसा लाग्छ।
ल्याउनु भन होला। हजुर। सेरखाम त ल्याउनु भन होला। सेरखाम त ल्याएको छैन तपाईँ।
सानो छैन?
तर छ।
पाउने नि त।
2.5 किलो, 2.5 किलो छ।
2.5 किलो?
हजुर।
कसरी किलोको?
किलोको 1100।
हजुर?
1100।
1100?
हजुर। ए, अलिकति
चिज हो।
कति रहेछ?
2 किलो, 2.5 किलो, अलिकति बेसी।
हामी चाहिँ अब सेरकाम किन्न जाने हो। उयो हाल। गाडी यहाँबाट जान दिँदैन, सबैको टिकट काटिरहेको छ। सेरकाम।
नयाँ छ, हजुर।
नयाँ आएको छ अरे भन्छ।
काटेको छैन अहिले त।
ए, के भयो?
ताजा ताजा आएको छ भनेर हामीले
आमामामा।
खबर पाएर आएको रे।
ए।
खबर पाएर।
थाहा भएन। कत्रो यो त।
माछा।
आधी बनाउँछु ल।
खानु न। खानु भएन? पैसा कति भयो?
200 750। सानो।
ल।
चिज पनि पाउँदो रहेछ, पनिर पाउँदो रहेछ।
पनिर पनि पाउँदो रहेछ।
कहाँ लग्यो दाइले गाडी त अनि? साइड लाऊ सानै। यमराज आएर चाहिँ यमराज।
यहाँ ल्याउन, मेरो बुढीलाई जिस्काएर मैले झन्डै ड्राइभरलाई कुटेँ। यस्तो गइरहेको गाडी, यस्तो यस्तो रे।
त्यही भनेको यहाँ।
सिधा गइरहेको गाडी।
के भन्यो भने?
गयो।
क्या गरे भन्नु?
के गरेको भनेको?
के बनाउने?
हिँडेर त तान्नु मिल्छ। त्यहाँ हो नि दाइले फेरि। ठिक भने हो नि दाइले।
उता हो।
घरि घरि पेल्नु पनि पर्छ नि।
बाई बाई।
भोलि भेटौँला।
खै हाम्रो सेरकामहरू?
हुन्छ है, गाडीले हल्ला गर्दा।
ल्याउनु झोला नि म बोकिदिन्छु।
घर आइपुग्यो।
घर आइपुग्यो। भोलि फेरि हामी अर्को डेस्टिनेसनमा, के अरे?
उता।
सुके पाताल?
पोखरी हो।
सुके पोखरी। सुके पोखरी भन्ने ठाउँमा जाने हो भोलि चाहिँ।
लाल गुराँस लिएर।
आज चाहिँ अब आजको लागि चाहिँ यति नै हो। अब घर गएर आलु पकाएर खाने हो, सेरकामको अचार बनाएर। ल्याम, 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 ल्याम हान्ने हो नि त। अब मेरो फोन चार्ज गर्छु गएर, मेरो फोनको ब्याट्री अफ हुन आँट्यो। So bye guys. Hey guys, good morning. आज चाहिँ हामी माथि तल बज्यूकोमा खाना खान जान लागेको, बोलाउनु भएको छ। तर त्यहाँबाट खाना खाएर अनि उता चाहिँ सुके पोखरी जान आँटेको। त्यहाँ चाहिँ बजार के के छ अरे, अनि त्यहाँ चाहिँ खुल्ला ग्राउन्डहरू पनि छ अरे, अस्ति माथि घुम्न पाइने जस्तै। अनि सो जान लागेको। This is my outfit. कपाल यस्तो डेन्जर फोहोर भइसक्यो, त्यो पनि नुहाएको छैन। यस्तो चिसो छ पानी, सो ननुहाउने। अब डाइरेक्ट काठमाडौँ गएर नुहाउने हो, नट काठमाडौँ, गाईघाट। हामी भोलि कि पर्सि जान्छौँ गाईघाट चाहिँ।
के अरे आसेल यसको छोरालाई सोध्नु आएको छ, अनि सिलाउन आएको दमाई ए के अरे पुढे, अनि अस्तिकै पुढे कि अनि उसलाई चाहिँ विसर्जन गरौँ है। भिडियो आउँदै रहेछ।
साइमा चाहिँ भित्र।
बाबु याद रहेछ नि म आएको।
लु अब
ग्रुप फोटो यतै बसेर खिच्ने होला कि? बजु त्यहीँ हुनुहुन्छ, बजु त्यहीँ बस्नु।
यहीँ नै, यहीँ खिचौँ। यहाँ भए बजु तल झर्नलाई गाह्रो हुन्छ।
लु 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 लु
लु, आउनु भाइ। माइलाई यहाँ, माइला छ।
हामीलाई यहाँ गाडी फेरि जानुपर्छ कि।
अनि यसरी गर्दा हेर्दा हुन्छ, यसो गरेर, यसो गरेर।
तपाईँलाई थाहा छ।
थुप्रो
थुप्रै खिचेछ भाउजू। पाखा जाने भन्दैछन् अनि यसो तिन, एक दुईटा डकुमेन्ट बनाउनु पर्यो है।
दुई, त्यही हो अब फेरि आउँछौँ भेट्नु।
भाडामा बस्ने बसिरहेको छ नि,
हामी पनि
है। उहाँ जानुपर्ने, त्यही भएर गाडीले छेक्छ भनेर।
हजुर।
भुइँचालो आएको भए त बस्ने डर लाग्यो।
हजुर।
तिन तले घर छ माथि माथि।
लु अब हामी
ल, हाम्रो गाडी पनि आयो फेरि।
हजुर, यसै दाइ, दाइ।
सानो आउँछु न।
दाइलाई अलिकति प्राइम गरौँ। आटो उठेछ, काँक्रो भित्तो चिल्लो मात्रै त 10 दारी गोठो मात्रै हजुर हजुर गफ लाएर चाहिँ मासु बिगार्नु पुगेन।
ए, यिनीहरू झन् डरायो। डराएर साइड लाग्नु नि, हेर, थाहा पनि छैन भैँसी त।
यस्तै पारा हो। उफ्रे उफ्रे हेरौँ न त बच्चा छ।
यहाँबाट यस्तो भित्र गएर चाहिँ। हेलो, हेलो। यहाँ हुनुहुन्छ अर्को भ्लगर, मलाई टक्कर दिन आउँदै हुनुहुन्छ।
ए, ऊ दुधकोसीको पानीले मुख धुनु अरे।
मुख त नधुँ होला, मेकअप जान्छ मेरो त। उसको त धुनुपर्छ, मुखै धोछन् आज। धो, धोयो, त्यही पनि धो न। यस्तो ऐसले त कसले छोड्छ त नि? आम्मा, पानी पनि पऱ्यो फेरि। तेरिका। यहाँ हेर नि, पानी नै छ। राम राम। यस्तो पहेँलो छ अनि कसले नखानु? राम राम राम। ओ my goodness. हामी के यो गाउँको मान्छेले खाँदैन के हो?
खाँदैन कि?
कस्तो गुलियो।
यो नि त।
यस्तो छोडी छोडी त कहाँ जानु हो? राम राम, हिजो त्यहाँ यत्रो यत्रो टिपेर खाँदै गरेको।
सुके बजार जाँदैछ।
खाऊ टिपेर खाऊ यत्रो र। अब गम्ती गम्ती टिप्दै खाऊ त।
ए, उखाएर जाने हो। त्यो उता नि मासु त होला।
भनेको, तपाईँले भनेको छैन होला, खानुहुन्न भनेर।
नभने अरू केही त होला नि फेरि।
मासु खाँदा त वाक्क भइसक्यो म त। हाँगा नै गाडीमा लिएर जानु पर्ला जस्तो एउटा एउटा झ्यालमा राखेर टिप्दै खाने। पुरै ढालेर भुइँमा सुताएर खाने हो क्या? गाडीमाथि बोकेको भरे भरे त्यो माथि पानी परेको केलाउँदै खानु। आयो, आयो। वा, आम्मामा, अट्याक! अट्याक! अट्याक!
सानी आऊ।
लु तिमीलाई यहाँ टिप्दै खाने प्रसाद हो यो त।
यो हामीले चाहिँ अहिले खाने त हो नि, भरे अरूले खायो।
दिएको पनि होइन, आफू खाने पनि होइन, फेरि
खर्छ नि त।
सबै झर्दो रहेछ है, धेरै पाकेको त।
पुरै पाकेर के म आइरहेको छु नि।
यो जे होस् हिजोदेखि पानीले रुच्ने चाहिँ हाम्रोमै रुचि नै छ।
त्यो भित्ता पनि तान्नुपर्छ।
लु अब फेरि भित्ता पनि तानिदिनुहुन्छ अरे। ल बुहारी नानी कति खाने हो?
कति खाने? माथि लुक्ला मातेर केटाहरू कति खान्छ खुवा म तिर्छु भन्दैन।
यहाँ म खाएको
भाइ त्यो पनि ढालिदिनु भएको?
Disturb.
नानी त क्यापलाई हेरी त्यो हेरौँ न ऊ दाइलाई उहाँ रुख डालीहरू तान्नुलाई।
बलाम दाइको यो
Oh my god, oh my god, oh my god.
आयो आयो, ल ल ल ल ल
रुखै तानेर राख हौ रोडमा सुतेर खाऊ।
ल ल ल।
त्यो ठाउँ है।
अब ठुलो भुइँमा झर, भुइँमा झर, भुइँमा झर।
आमामामामा
भन्दै खानु पर्ने हो।
बजार यही हो त।
जाने भोलि।
कताबाट हो बाटो?
ल अब यहाँको
टक्क लगाएर कस्तो खालको ठाउँ बजार रे यस्तो लाग्यो, गाउँको बजार जस्तै हो। विरक्त लाग्दो। भुजेल होटल एन्ड गेस्ट। पोखरी चाहिँ त्यो अरे, तर सुकिसकेको, त्यही भएर नामै सुके पोखरी। ए उतापट्टि चाहिँ रहेछ। के छ यता? ओहो भ्यू दामी देख्छ यता। क्या है इधर? सूर्य चौर जस्तो छ यता। माथि जाने हो? के छ माथि? डाँडा जाने हो डाँडा। यहाँ चाहिँ यस्तै डाँडा डाँडा। सानो छिटो आउन। मेरो फोटोग्राफर चाहिँ त्यहाँनिर।
बोलाउनु है।
ए फोटोग्राफर
अघि त यहाँ विदेश गइरहेको थियो क्या,
ए।
चारवटा हर्काएर आएर त्यहाँ।
पछाडि डाँडा आउँछ दामी।
उम्,
हेर त फोटो खिच्दै,
लामो बनाउनुहुन्छ
फोटो खिच्दै। यहाँबाट हेर्नु भिडियो सुट, फोटो सुट। ओ थाक्यो, कुद्दा र फोटो खिच्दाखेरि पनि थाक्दो रहेछ। अब चाहिँ हामी यहाँबाट पनि फर्केको। बाई बाई सुके पोखरी। डाँडा काँडा यत्रो लागि त्यत्रो घन्टा तर गाडी रिस्की बाटो आयो है हामी।
अब सुनिता म भ्लगमा युट्युबभित्र हाल्नु चाहिँ जानिनँ फेरि।
भरे भरे के गाडी गएर अब भरे त भ्याइँदैन होला। Let's go, तल गएर अब कफी सफी खाने हो त्यहाँ होइन त।
मामाहरू कहाँ
चिया खान्छु म चाहिँ।
दुध छैन अरे क्या यतातिर, दुध पाउँदैन अरे।
कस्तो पाउँदैन पाहाडमा त।
भर भनेको सुनेनौ त, दुध छैन यतातिर, भैँसी नै छैन अरे। त्यही भएर कफी, ब्ल्याक कफी चाहिँ देखिरहेको थिएँ मैले। म त ब्ल्याक कफी खाने हो चक्क लगाएर। छैन त, तिमीलाई अल्छी लाग्यो?
ठिक छ। उम्, उम्, अँ,
मेरो फोटो खिच्दा खिच्दा अल्छी लाग्यो? अरे अँ भन्दैछस्, यस्तो प्रिभिलेज कहाँबाट पाउनु?
हो।
होइन भने होइन भन, आउँदै हुन्छ।
खै मम्मी चाहिँ?
टक्क लाएर टक्क लाएर जाँदैछौँ। अब हामी यहाँबाट घर गएर फेरि माथि एकजना माइजूले खाना खानु बोलाउनु भएको छ बेलुका। बिहान पसल गएको थियो, तर पसल पनि आफ्नै चिन्ने मान्छे नै रहेछ है। त्यहाँ चिसो सिसो खाएर अनि खाना खानु बोलाएको छ बेलुका, अनि त्यहीँ खाना खान जान्छौँ।
गाउँभरि।
अनि भोलि बिहान फेरि अर्को मामाकोमा जानुपर्ने छ, अनि फेरि अर्को एकजना बज्यूलाई पनि भेट्न जानुपर्ने छ। अनि त्यति हो। अनि पर्सि चाहिँ हामी फर्किने हो गाईघाट। ओह, सोलोमा लास्टै रमाइलो भयो, तर अब चाहिँ है अब चाहिँ हल्का पुग्यो, किनभने हामीले लुगा पनि धेरै ल्याएको छैन, सबै फोहोर भएछ। यहाँ धुनु पनि यस्तो पानी चिसो छ, सुक्दा पनि सुक्दैन, त्यही भएर लुगा पनि धोएको छैन, सबै फोहोर भइसक्यो। सानोको त झन् यस्तो तिनवटा मात्रै लिएर त ट्राउजरहरू सब फोहोर भएर यो धोएर सुकाएको बल्ल सुकेछ है, त्यही लगाएको। फेरि उसको चाहिँ धेरै फोहोर हुन्छ फेरि लुगा।
भइहाल्छ।
अनि त्यही भएर अब हामी चाहिँ पर्सि चाहिँ फर्किने हो। मामाले चाहिँ अझै बस्नु, आलु चप पाक्दैछ, आलु चप पाकेपछि खाएर जानु भनेर भन्दै थियो। मामाले चाहिँ बस्नु बस्नु भनेको थियो, तर हुँदैन, जानुपर्छ। अनि चाँडो गाईघाट गएर फेरि गाईघाट 2-3 दिन बसेर फेरि काठमाडौँ फर्किनुपर्छ। सो ये गाइस, त्यही हो हाम्रो प्लान चाहिँ। अब let's see प्लानको अनुसार हुन्छ कि हुँदैन भनेर, होइन त। अब चाहिँ हामी कफी खान जानेछौँ। मोबाइल पनि मेरो चार्ज गर्छु, फोन मेरो कति पर्सेन्ट भइसक्यो। So yeah guys, see you एकछिनमा, बाई।
अझै डिग्री भन्दै थिएँ, तिम्रो इज्जत त नाप्नु भन्दै।
ल बिस्कुट ल्याउनुहोस् त, कस्तो छ बिस्कुट हेरौँ।
हुन्छ। डाइजेस्टिभ खाउँ है।
हजुर
डाइजेस्टिभ हुन्छ।
ल्याउनुहोस् न त यो म
खाजा मेरो, यो चाहिँ मम्मीहरूको खाजा।
हाम्रो आफ्नो उपरतिर घर गाउँमा ल्याइदिन्छ। एकदम जामिसकेको छ पोखरीमा।
ए
अनि हामीलाई हाम्रो 7 वर्ष 8 वर्ष भएको मौरीको कोदो राखेको हुन्छ हामीले।
है।
तर अब यो जामेर नि घिउ जस्तो फरर भइसकेको छ उ त्यहाँनिर।
ए
हामीलाई कोही कोही बेला दबाई, अब दुई बहिनी छौँ, अनि कोही कोही बेला दबाई फेरि
अँ अँ
कसैले चाहिँ भन्छन् त्यो नजम्ने चाहिँ नजमेको चाहिँ प्योर भन्छन्, कसैले भन्छन् जमेको प्योर भन्छन्।
जमेको चाहिँ राम्रो हुन्छ नि।
ए हो,
त्यो कसैले त नि त्यो कस्तो हुन्छन् भने त्यो के के मिसा हालेर त्यो उसको बच्चा निचरेर ल्याएको हुन्छ, अनि घिन लाग्छ, हामी राख्छौँ।
अँ
हाम्रो आफैले गएर त्यो काट्ने ठाउँमा अनि गएर हेरेर अनि छानेर कबर छान गरेर मात्रै ल्याउँछौँ हामी, ल्याइदिन्छ हामी।
अँ ए
अब चाहिँ हामी एकछिन यतातिर घुम्न जाने हो।
तिनीहरूले खिर्की छिर्की पनि नपाउँदो रहेछ।
टक्क लगाएर दामी चाउचाउ खाइयो, पेट फुल भयो। यहाँनिर सानो पोखरी देखेको थियो, कता होला पोखरी के यस्तो
ल पोखरी आयो, पोखरी
बनाइरहेको रहेछ।
सुनि कति दौडिन्छ।
दौडेर पो त मलाई क्या डाइभ हान्ने छ पोखरीमा।
यहाँ चाहिँ
नजाने तल तिमी हिँड न, यता घुमेर उता उता जाने हो त।
घुमेर आउन मैले सर्टकट हान्ने हो, सर्टकट हानिदिने।
जाउँ हामी नभए भन्ने हामीले सानो बिच बिच काट्नु पर्दैन होइन? ल आफूलाई पनि देखाउन फेरि होइन, यता फर्काएर म पनि छु नि त यहाँ क्यामेराम्यान, आफूलाई चाहिँ नदेखाएर गरेर देखाउनु पर्यो नि।
आफूलाई नि यस्तो देखाउँछ।
भ्लगरको क्यामेराम्यान त म हो। जे होस् खुट्टा चाहिँ रमाइलै हुन्छ।
ए पोखरी
ए यता फेरि अर्को भ्लगर के गर्नु र यहाँ त भ्लगरै भ्लगर।
ए
सुके पोखरी
पोखरी
थुलुङ दुधकोशी पालिकाको कति वडा नम्बर?
हजुर, नम्बर
5 वडा ए सानोलाई थाहा रहेछ।
वडा नम्बर 5
थुलुङ दुधकोशी पालिकाको वडा नम्बर ए हाम्रो त कति भयो?
थुलुङ कोशी, यो 5 हो, हाम्रो 6 नम्बर।
6 वडाको बोमेथान काइलाको नातिनी बुहारी।
ले यसरी फोटो खिच्दै हुनुहुन्छ।
हुनुहुन्छ।
हामी खुसी छौँ।
हामी हामी लु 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 माइला जाओस् त, हामी चाहिँ खुसी छ।
हामी एकदम खुसी छौँ है।
हामी चाहिँ खुसी छौँ, हामी एकदम खुसी छौँ।
यो ठाउँमा आएर फोटो खिच्न आउँदा हामी एकदम
भोमेथान काइलाको नातिनी बुहारी एकदम खुसी हुनुहुन्छ।
अब फोटो हान्नु अब।
ल यो अफ गरिदिउँ।
टक्क लगाएर घुम्दै हो हामी चाहिँ।
ल हामी चाहिँ धेरै खुसी छौँ है।
हामी धेरै खुसी छौँ।
ल हामी धेरै खुसी छौँ है। एकदम।
पानी पनि परेन।
यता कुटुरु चढ्थ्यो कुटुरु झर्थ्यो होइन, राक्षसै थियो पहिला। यस्तो त हाम्रो लागि त केही होइन।
कति राम्रो।
अहिले पो गाह्रो भएको त नि ठाउँ।
अहिले पो बुढी भयो। गाह्रो भयो। यस्तो त हामी त एकछिनमा पुगेर
भ्यागुतो त स्विमिङ खेलिरहेछ।
यस्तो माछा पाल्नु
कालो।
माछा हो नि यो त।
टेडपोल होइन यो। ओ कति धेरै। अटो हाई गर, हाई गर। यो कोही कोही चाहिँ मूत्र विसर्जनको लागि जाँदैछ तलतिर। जहिले पाखा पकेर हो टोइलेट यतातिर हुँदा हुँदै
पकेर देख्न नै हुँदैन।
मोटेर त्यहाँ एकजना अल्छी।
ऐसेलु लगाइदिएको।
ऐसेलु चाहिँ मान्छेले खान्छ, त्यही भएर यसो जोगाउँ है। लाग्यो अब घरतिर। म चाहिँ कुदेको टक्क लगाएर।
छिटो त दाइभन्दा अगाडि पुग्यो। 1, 2, 3 go.
सिधै पारा खिच, सिधै पाराले।
ल किन?
आम्मा, स्कुल भन्दा ठुलो त ग्राउन्डै छ त हौ। यही स्कुलमा पढाउने हो? यही स्कुलमा पढाउने म्याम हो? रामै। अघि यहाँ चाहिँ यो स्कुलमा पढाउने एउटा म्यामलाई चाहिँ उसको भेनाले चाहिँ काठमाडौँबाट हेलिकप्टरमा यहाँ ड्रप गर्न आएको रे। मिसको नाम के हो रे? मिसको नाम सबिना कि के हो?
के हो?
यो स्कुलको सबिना म्याम चाहिँ खोजिदिनु पर्यो ल, मलाई नि फेस हेर्नु मन लाग्यो। यस्तो साह्रो हेलिकप्टरमा छोडिदिने भेना चाहिँ कति कस्तो चाहिँ रहेछ त नि। हेलिकप्टरमै छोडिदिने आउने भेना चाहिँ सबैले पाओस्।
यो भनेर दिउँ न फेरि, के अरे अस्ति आन्दोलनमा गएको म्याम।
टिचरहरूको उसको लागि आन्दोलनमा गएको, काठमाडौँ गएको थियो, भेनाले यहाँ हेलिकप्टरमा ड्रप गर्नु भएछ।
के अरे नि विजय लामालाई नि।
केरै केरा, केरै केरा, केरै केरा, केराको गाडी। हामी चाहिँ कोसी आइपुग्न आँट्यौँ। अघि जाने बेला माथि जाने बेला अर्कै बाटो आएको, अहिले अर्कै बाटो आएको। ओ, होइन नि सानो घामको रे कस्तो गराएको सानो हेर न, घामको पनि देखिरहेछ, यो पनि देखिरहेछ। ऊ आइपुग्यो हामी घर। तेरिका लास्ट ट्रिप यही हो अब सोलको। ऊ कसम, मम्मीहरू चाहिँ यहाँ हिसाब किताब गर्नुहुन्छ। हामी चाहिँ रुम कुदेको किनभने मेरो फोन अफ हुन आँट्यो। छिटो त सानो फोन अफ हुन आँट्यो।
सानो अब यहाँ उता ऊ के अरे दाईको पनि भ्लग बनाऊ।
आज अहिले लास्ट।
ल हाम्रो ड्राइभर दाइसँग बिदाई हो, किनभने आज नै हो हाम्रो लास्ट टाइम त गाडीमा चाहिँ। लु जा अब जानु त्यहाँ। अब यहाँ चाहिँ फोटोसुट रे हाम्रो ड्राइभर दाइसँग।
हामी चाहिँ पिकनिकमा छौँ है भन्ने।
पिकनिकमा आफ्नो त्यस्तै हुन्छ फेरि तरिका।
बस सानो।
जुगाउँलाई फेरि त्यहाँ।
के म चाहिँ किन
अब चाहिँ हामी डिनरको लागि जाँदैछौँ।
पछि एट्याक हो।
टक्क लगाएर।
ल
हुन्छ। पाहुना खान हिँडेको हामी चाहिँ राति अँध्यारोमा 7:39 भएछ।
7:49?
39।
खुट्टाले नहिँड्नु हिँड्नु।
बोलाउनु त अघि नै बोलाएको थियो, हामी चाहिँ अब ढिलै गएको।
ल, म त झर्नै नसक्ने।
माथि डाँडामा जानुपर्ने हामी।
चढ्न सक्नुहुन्छ त अनि?
तेर्सोबाट जाने।
फ्ल्यास अन गर न सानो, आफ्नो आफ्नो।
क्यामेरा पुरै चाहिँ नि त्यसो आएर क्यामेरा कैद गरेर चाहिँ च्यामीहरूभित्र छिरेर राति 12-1 बजे होइन, अनि क्यामेरा खिच्दै जाँदै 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 गरेर च्यामी घारी च्यामी गयो अरे। अनि जाँदाखेरि पछाडिबाट एउटा तानेछ अरे कि, पछाडि ज्याकेट हुन्छ नि, ज्याकेटबाट तानेछ अरे कि,
नभन्नु।
ज्याकेटबाट तानेछ अरे कि पछाडिबाट। त्यस पछाडि ऊ अब त्यत्रो ऊ हो कि है।
यसो हिँड्ने हो कि यसो पछि हिँड्नु, म यसो सानो यसो हिँड्ने, एक्लै हिँड्ने।
त्यो मान्छे राति फर्केन है।
त्यसमा एकजना मान्छे त्यहाँ बसिरहेको थियो।
खोज्न जाँदाखेरि उसको पछाडिको
आँखा टिल टिल टल्केको त्यहाँ भयो भने।
टोपी चाहिँ बिचरा के मरेछ नि, बेहोस भएर मुटु फुटेर होइन, डरले भूतले तान्यो भने नि पछाडि फर्केर बिचरा हेर्नु पनि सकेन रहेछ कि। अनि त्यो उसको मनको डरले एउटा खायो कि त्यहीँ, उसले आफ्नो शरीर आत्मा नै गुमायो। अनि बिहान मान्छे टर्चमा के अरे बिहान मान्छे डढेको खोज्न जाँदाखेरि चाहिँ पछाडिको टोपी चाहिँ काँडामा अड्किरहेको थियो अरे।
अच्छा।
काँडामा अल्छी टोपी बिचरा भूतले तान्यो भनेर सेन्टिफ्लाइट हो।
त्यो
हो, त्यो मतलब चाहिँ मैले के भन्नु खोजेँ भने मनको डर चाहिँ भएन। आइज केले खान्छ भन्ने हो, आइहाल्यो भागिहाल्ने।
This is the house. हामी खाना खान आँटेको। हामी चाहिँ पाहुना खान आएको हामी। डिनर टाइम, लोकल चिकन त खोलाएर खाछ।
त्यता नाना।
भात यत्रो हालिदिनु भएको थियो, तर मैले निकालेँ। बिहान पनि लोकल चिकन, अहिले पनि लोकल चिकन। हामी चाहिँ निस्केको, अब घरतिर लागेको। चाँडो आऊ चाँडो। मुन पनि साइनिङ। के गरेछु खै?
उतातिर दिदीहरूलाई सबै चर्च।
मैले हाते
भैँसी पाडा किन भैँसी उडिरहेको छ त?
त्यो गोठ चाहिँ मामाले आज यता सिफ्ट गर्नु भएको हो। अस्ति उता थियो, अहिले चाहिँ यता बनाइदिनु भएको छ। हाई भैँसी।
हेलो।
हाम्रो काले यतातिर छ। काले, काले, यता यता। काले काले आऊ मिली खाऊ भाले।
अघिलाई पनि लिएर जानुपर्ने छ।
हामी घर आइपुग्यौँ सही सलामत।
खुट्टा उ भइसक्यो, कक्रिसक्यो।
अब खुट्टा चेक गर्ने बेला भयो यहाँ, चुका सुका पऱ्यो कि छैन भनेर।
टोइलेट जानुपर्ने छ भन्नु।
मुख धुनुपर्ने छ।